Hello everyone, welcome to my new video. आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु तपाईहरुको सामुने। देख्न सक्नुहुन्छ म चाहिँ अहिले साकेला उभौली 5085 मा उपस्थित भएको छु। यो भिडियो चाहिँ लगभग 2 हप्ता अगाडिको भिडियो हो। देख्न सक्नुहुन्छ यो बोर्डमा तपाईहरुले यहाँको बोर्डको डेटमा चाहिँ तपाईहरुले डेट 31 गते देख्न सक्नुहुन्छ। यो लगभग 16-17 दिन अगाडिकै भिडियो हो यो। साकेला उभौली 5085 चाहिँ किराँत समुदायका महानुभावहरूले यही काठमाडौँमा रहेको तिनकुने स्थित तिनकुने ग्राउन्डमा आयोजना गर्नुभएको रहेछ र यो आयोजना गर्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले आयोजना गर्नुभएको कारणले गर्दा म पनि यस
यहाँहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु आयोजक समितिको तर्फबाट।
साकेला उभौलीमा उपस्थित हुन पाएँ।
किराँत राईहरूको महान चाड साकेला उभौली एलेदुङ 5085 को समापन कार्यक्रम आयोजकको साकेला थानमा सिल्ली उठाइसकिएको छ र अघि पनि भर्खरै उद्घोष भइसकेको छ। यहाँहरूले पनि आफ्नो थानको साकेला सिल्ली समापन गरिदिनका लागि 20 मिनटको समय यहाँहरूलाई छुट्याइएको छ। त्योभित्र सबैले साकेला सिल्ली समापन गरिदिनका लागि हामी फेरि अनुरोध गर्दछौँ।
म यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि मैले उद्घोष गरेको सुने कि अबको 20 मिनटमा चाहिँ सम्पूर्ण राई समुदायका महानुभावहरूलाई आफ्नो साकेला सकिदिनु हुनको लागि अनुरोध गरिरहेको उद्घोषण मैले त्यहाँबाट सुने र मैले अब उद्घोषण सुनिसकेपछि मैले चाहिँ अब ढिला गर्नु हुँदैन, म सबैतिरको साकेलाहरू चाहिँ मैले हेर्न जानुपर्छ भनेर म साकेला हेर्नेतर्फ लागेँ। त्यसै गरी म तपाईँलाई यो साकेला नाच चाहिँ तपाईँलाई देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ अहिले।
आइदिनका लागि म हार्दिक
त्यसै गरी देख्न सक्नुहुन्छ कतिपय राई सोल्टी सोल्टिनाहरू चाहिँ सायद नाचिसकेर थकित भएर केही नास्ता खाजाहरू खाँदै हुनुहुन्छ। नास्ता खाजाको लागि चाहिँ मैले कालो धराने बङ्गुरको स्टल पनि देखेँ, सायद उहाँहरूले यहीँबाट किनेर खाँदै हुनुहुन्थ्यो सायद। आजको यस समारोहमा चाहिँ मैले स्पेसल देखेको भने चाहिँ बङ्गुरको मासु नै देखेँ। जहाँ जुन स्टलमा हेरे पनि बङ्गुरको मासु चाहिँ कहीँ पनि छुटेको थिएन। साकेला नाच सँगसँगै मनोरञ्जनका विभिन्न खेलहरू पनि मैले त्यहाँ देख्न पाएँ। साना साना नानी बाबुहरू ट्राम्पोलिनमा एकदम खुसीका साथ उफ्रिँदै थिए, जुन एकदम मनोरञ्जनका दृश्य जस्तो देखिए। त्यसै गरी यो चाहिँ के हो मैले भन्न आएन, यसलाई चाहिँ मिकी माउस भनौँ न अब यसलाई होइन। त्यसै गरी बाइकहरू देख्न सकिन्छ। त्यसै गरी यो चाहिँ स्विमिङ पुलमा रहेको यो अब फर्म जस्तो एउटा बबल जस्तोमा चाहिँ बच्चाहरू पनि खेलिरहेको देखेँ मैले। एन्ड this is organic ढुङ्गामा पोलेको बङ्गुरको सेकुवा। हैट, यो त कत्रो पिस हो, कसले खाने होला यो चाहिँ? यो चाहिँ छयाङ सरुवा धराने कालो बङ्गुर सेकुवा लोकलमा पाक्दै थियो। त्यसै गरी देख्न सक्नुहुन्छ यो चाहिँ रक्सी, प्योर कोदाको रक्सी जस्तो लाग्यो मलाई, कोदाको हो कि के को हो, जे होस् घामपुमा रहेको थियो। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ के भन्छ सेकुवा नै हो पनि। त्यसै गरी देख्न सक्नुहुन्छ यो फोटो खिच्नको लागि भनेर एउटा photo frame which is sponsor by Sajilo, जुन चाहिँ बोर्डमा सजिलैसँग देख्न सकिन्छ। त्यसै गरी यो चाहिँ मैले देखाउन खोजिरहेको चाहिँ तिनकुने ग्राउन्डको 360 सर्ट, जुन चाहिँ म आफै घुमेर स्लो मोसनमा घुमेर तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यो चाहिँ तिनकुने ग्राउन्डको सम्पूर्ण दृश्य हो, जुन चाहिँ यो साकेला उभौली 5085 को लागि भइरहेको छ। And this is all about Sakela events. I hope all of you like it, and thank you for watching till the end. See you on next video. Thank you so much. Bye bye.